नमस्कार गरेर आज हाम्रो दाजु राम दाई हो नि त, राम दाईको घरमा सत्यनारायण भगवानको पूजा गरेर हामीलाई निम्ता गर्नुभएको हो। कति रमाइलो नारायण ए हरि कति रमाइलो,
हेर हेर कति रमाइलो।
हे राम हे राम, सबै भक्तहरू आए, हरि भजन गाए, साह्रै रमाइलो भएको छ भगवानको कृपाले गरिकन। आज भगवानको मन्दिरमा आएर भगवानको लीला गाउनु छ, भजन। नारायण हे हरि कुन लीला गाउने हो? माछो कुर्मा बनेर बाघ बनिँदै, कहिले मगन्ते हुँदै, कहिले जङ्गली चोर झैँ र कैता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। नारायण हे हरि रक्षे गरे है,
ए हाम्रो पनि रक्षे गरे।
हे राम हे राम, भगवान चतुर्बाहु नारायणले अनेकौं रूप धारण गर्नुभयो। यो भूमण्डलमा जब जब पापी बढ्छ, अत्याचार अहंकार बढ्छ र पृथ्वीलाई पापले भारी हुन थाल्छ, तब भगवानले रूप लिनुहुन्छ एउटा एउटा के हजारौं रूप छन् नि त भगवानको। कहिले राम, कहिले कृष्ण, कहिले बुद्ध, कहिले कल्कीको रूप धारण गर्नुभएको भगवानले आज चाहिँ भगवान श्री रामको रूप धारण गर्नुभयो है त। भगवान श्री रामचन्द्रले अयोध्याको दरबारमा राजा दशरथका पुत्र बनेर नारायण हे हरि जन्म लिनुभयो। जगतपति रामले भुवन हे राम हे राम, जगतपति रामचन्द्र चतुर्बाहु नारायणले राजा दशरथको छोरो बनेर अयोध्याको दरबारमा जन्म लिनुभयो। बिस्तारै बिस्तारै रामचन्द्र प्रभु अलि ठुलो हुनुभयो, जङ्गल जानुभयो, राक्षसहरू मार्नुभयो, धेरै काम गर्नुभयो, अहिल्याको उद्धार गर्नुभयो भगवान रामले। अनि राजा जनककी छोरी मैया सीतासँग नारायण हे हरि विवाह हुन गो।
र सीता माईको बिहा कसरी भयो भने अयोध्याका राजाका छोरा राम, जनकपुरका राजाकी छोरी सीता।
लाइटै कम भइसक्यो, अब अँध्यारो भइसक्यो।
माता सीताले एक दिन कुचो लाउँदै हुनुहुन्थ्यो। ठुलो शिवधनु राखेको थियो राजा जनकको दरबारमा। अनि त्यो धनु सफा गर्नुहुन्थ्यो माता सीताले, पुछपाछ गर्नुहुन्थ्यो। त्यो दिन त धनु राखेको ठाउँ नै अलिकति फोहोर भएछ, आज यहाँ सफा गर्न पर्यो भनेर आफ्नो देब्रे हातले थपक्क धनु उचालेर दाहिने हातले नारायण हे